In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। आज हिजो सरकारले गरेको वचनबद्धता, प्रतिबद्धता अनुसार एसईई को परीक्षाको परिणाम, परीक्षा फल हिजो आउट भएको छ। 65% भन्दा बढी एसईका विद्यार्थीहरू उत्तीर्ण भएका छन्। ती उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूलाई आगामी आफ्नो जीवन र आफ्नो प्लस टूको यात्रा राम्रो होस्, शुभकामना शुभेच्छा सहित आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर सरकारले हिजो संसद बीचमा रोकेर हिजो पहिलो दिन नै संसदमा सरकारले आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यो नीति तथा कार्यक्रम विशेष गरेर चुनावको समयमा जनतासँग गरिएको करारनामा, सरकारमा आइसकेपछि गरिएको 100 बुँदे प्रतिबद्धता र त्यही 100 बुँदालाई टेकेर 100 बुँदामै केन्द्रित रहेको यो नीति तथा कार्यक्रमप्रति विश्लेषकहरू, अर्थविदहरूले यसलाई कसरी हेरेका छन्, आज म यो चर्चा गर्नेछु। र सँगसँगै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा हिजो संसदमा देखिएको गतिविधिलाई पनि म कुराकानी गर्ने प्रयास गर्नेछु। सरकारले विशेष गरेर 7% आर्थिक वृद्धिको लक्ष्य राखेर अबको बजेट बनाउने कोसिस गरिरहेको छ। यो बजेटका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। के साँच्चीकै यो सहज छ त? आज म अर्थविद डाक्टर गोविन्द नेपालसँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै होइसिन्छ।
एकदम ठिक छ।
सरकारले संसद खुलायो, संसद पहिलो दिनमै नीति तथा कार्यक्रम ल्यायो। यो सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
यो सरकारको नीति तथा कार्यक्रमले खास गरेर चाहिँ उसले जुन चुनावको सन्दर्भमा जुन बाचा गरेको थियो र त्यसपछि पनि कतिपय घोषणाहरू उसले गरेको थियो, तिनलाई समेटेर र तिनलाई मूर्त रूप दिने हिसाबले चाहिँ अहिले नीतिगत व्यवस्था गरेको देखिन्छ। यसले चाहिँ प्राय सबै पक्षलाई समेटेको पनि छ र यसमा सबै पक्ष नौलो छ भन्ने पनि होइन। हिजोका कतिपय राम्रा नीतिहरूलाई निरन्तरता पनि दिएको छ भने केही नयाँ नीतिहरू पनि ल्याएर एउटा चुस्तता दिने प्रयास गरेको छ र यो नीतिले खास गरेर चाहिँ सुशासन र सार्वजनिक सेवा प्रवाहलाई चाहिँ विशेष फोकस गरेको मलाई लाग्छ।
सुशासनको कुरा गर्दाखेरि जुन यो अहिलेको नीति तथा कार्यक्रम छ, शासकीय सुधारदेखि पूर्वाधारसम्म जुन प्राथमिकतामा राखेर यो नीति तथा कार्यक्रम आयो, मैले तपाईसँग पहिलो भनेको देश बन्ने भनेको अर्थतन्त्रले हो।
हो,
जब अर्थतन्त्र मजबुत हुन्छ, मजबुत भइसकेपछि अन्य कुराहरू चाहिँ जनताले पाउने सेवा सुविधा, पूर्वाधारक विकास, हरेक चिज त्यसले निर्धारण गर्छ। अब म तपाईँलाई त्यो अर्थतन्त्र सम्बन्धी यो सरकारले जुन नीति तथा कार्यक्रममा राखेको छ त्यसका आधारमा यो के हो भनेर सोध्न आम दर्शकले बुझ्ने भाषामा बताइदिनु होला।
ठिक छ, ठिक छ।
आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिने भनेर भन्यो। अब यसले कतातिर जान खोजिराखेको छ?
अब यसले के गरिराखेको छ भन्दाखेरि जुन किसिमको अनियमितता र भ्रष्टाचारका सम्भावनाहरू त्यो फेस टु फेस हिसाबले कारोबार गर्दाखेरि देखिन्थ्यो, त्यसलाई चाहिँ न्यूनीकरण गरेर डिजिटलाइज गरिसकेपछि के हुने भयो भन्दाखेरि भुक्तानीहरू चाहिँ अटोमेटिकल्ली विद्युतीय माध्यमबाट हुने र त्यो कहिले भयो, कति भयो, कसलाई गयो भन्ने कुरा चाहिँ पारदर्शी हुने, त्यो हिसाबले गर्दाखेरि पनि यसले त्यो किसिमको जुन चाहिँ हिजोको भ्रष्टाचारको निम्ति एउटा जोखिमहरू थिए त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ।
पारदर्शी देखिने भयो।
अब अर्को छ, करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइने।
हो,
यो भने के हो? अब कर घट्छ?
यो भनेको के हो भन्दाखेरि नेपालमा करको दर चाहिँ अलिकति बढी नै थियो। उदाहरणको लागि मानिसले जुन आम्दानी गर्छ त्यो आम्दानीको ठुलो हिस्सा करमा दिनु परिसकेपछि त्यसले चाहिँ व्यक्तिगत लगानीलाई प्रभावित गर्छ र त्यसले एउटा बोझको सिर्जना गर्छ र काम गर्ने उत्साह पनि त्यसले चाहिँ केही मात्रामा चाहिँ कम गर्छ। त्यस हुनाले करको दरलाई एउटा उपयुक्त स्थानमा राख्नुपर्ने जरुरी हुन्छ र त्यसको पुनरावलोकन गर्छु पनि भनेको छ र प्लस त्यसमा चाहिँ केही चाहिँ विचार गर्ने अथवा चाहिँ घट्न सक्ने, खास गरेर चाहिँ त्यो बोझ कम गर्ने भनेको चाहिँ दर घट्ने कुराहरू पनि
भनेको दर घट्ने भनेको अहिलेको जुन बेस रेट छ, भनेको परिवार अब व्यक्तिगत र परिवार भएको जुन कर लगाइएको छ, सरकारबाट कर लगाइएको छ, त्यो कर चाहिँ भुक्तान लिइएको छ, सरकारले लिएको छ।
हो। हो छ, हो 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 हो
भनेको जुन बेस छ नि 6 लाख कि 8 लाख कति छ, 6 लाख, अब यो बढ्छ अथवा यो घट्छ?
हो 6 लाख यो बढ्छ।
बढ्छ।
यो भने किन बढ्छ भने के भने तपाईँलाई छुटको दर, छुटको एमाउन्ट हो, छुट बढ्छ। अहिले 6 लाखमा छुट छ भने 1% मात्रै तपाईँको त्यो सार्वजनिक सुरक्षा, त्यो सुरक्षा सम्बन्धित बुझाए हुन्थ्यो भने, सामाजिक सुरक्षा कर चाहिँ 1% बुझाए हुन्थ्यो भने अब पनि त्यो 1% त बुझाउनु पर्ने होला।
बुझाए हुन्थ्यो भने
तर के भन्दाखेरि त्यो अब 8, 9, 10 कति हुन्छ त्यो तोकेको छैन, तर त्यो बढ्छ भनेपछि त्यसले चाहिँ तपाईँको न्यून आय वर्गहरूलाई पनि अथवा मध्यम आय वर्गहरूलाई पनि त्यसले राहत दिन्छ।
छैन,
अर्थात् भन्न खोजेको भने महिनाको 50,000 60,000 तलब खाने मान्छे,
60,000सम्मको त
तलब खाने मानिसको वर्षमा कति आम्दानी हुन्छ त्यो चाहिँ तपाईँको छुटमा अहिले पनि 6 लाख 7 लाखको छुट भने त्यही त हो भने अब त्योभन्दा अलिकति माथिल्लो पनि छुट
भनेको 1 लाखसम्म पुग्न सक्छ।
1 लाखसम्म त नपुग्ला। 1 लाखसम्म भारतमा भन्ने हो भने त्यो किसिमको छ। अब नेपालमा 6बाट एकैचोटि 12मा पुग्लान् नपुग्लान्, तर इच्छा चाहिँ देखिन्छ यसमा चाहिँ।
ए भनेको अब चाहिँ जुन पर्सनल इन्कम छ, इन्कम जुन सीमा थियो सीमा बढ्नेवाला छ।
सीमा बढ्ने छ, त्यो छुटको सीमा बढ्ने सङ्केत दियो यसले एउटा।
ओके,
दोस्रो कुरा के भन्दाखेरि तपाईँको अहिले पर्सनल चाहिँ इन्कमको तपाईँको के छ भन्दाखेरि म्याक्सिमममा 39% सम्म त्यो तिर्नुपर्छ।
प्रतिशत।
त्यो 39% तिर्ने भनेको अलिकति ठुलो इन्कम गर्नेहरूले हो। तर त्यो पनि के भन्दाखेरि पर्सनल हिसाबले पनि त्यति धेरै तिर्ने र त्यसको बापतमा के पाउँछ भन्ने प्रश्नहरू पनि उठिराखेको थियो होइन। त्यसले गर्दाखेरि तपाईँको त्यसमा पनि केही दर अलिकति समायोजन हुनसक्छ, अलिकति तल आउन सक्छ भन्ने अनुमान मेरो छ। के हुन्छ हेरौँ,
भनेको नीति तथा कार्यक्रमले स्पष्ट भनेको छ, तर सङ्केत गर्यो, तर के आउँछ अब बजेट पछि मात्रै थाहा हुन्छ।
सङ्केत त्यो गरेर अब बजेटले थाहा हुन्छ।
ओके, ठिक छ। भनेको सरकारले जनतालाई जुन व्यक्तिगत रूपमा आफ्नो इन्कम छ त्यो इन्कमलाई चाहिँ अलिकता बढोत्तरी गरेर त्यसलाई चाहिँ अलिकता डाउन गरेर करको दायरामा डाउन गरेर इन्कम अलिकता जेनेरेट होस् भन्ने चाह्यो होइन त।
हो, चाह्यो चाह्यो चाह्यो।
भनेको जनमैत्री हुन थाल्यो होइन त।
र त्यो चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरूको चाहिँ पर्चेजिङ पावर अथवा क्रय शक्ति पनि बढ्न सक्छ। त्यसले अर्थतन्त्रमा अलिकति आर्थिक क्रियाकलापलाई वृद्धि गर्न पनि मद्दत गर्छ।
ओके, अघि तपाईँले भनेको चाहिँ स्वैच्छिक करको कुरा आयो, यो स्वैच्छिक कर अनुपालन भनेर भनिएको छ। अनि प्रविधि मैत्री राजस्व प्रशासन अघि तपाईँले भनिसक्नुभयो, शीघ्र कर विवाद समाधान प्रणाली मार्फत राजस्व प्रणालीलाई उद्योग मैत्री बनाइने, यो भने
आयो। हो, यो भनेको के हो भन्दाखेरि तपाईँको कतिपय चाहिँ करका विवादहरू हुन्छ, त्यसमा मुद्दामा जान्छ।
जान्छ,
मुद्दा रहन्जेल त्यो कर चाहिँ लिने अवस्था पनि हुन्न र के दिने अवस्था पनि हुन्न।
दिने अवस्था पनि हुँदैन।
धरौटीमा केही पैसा जमेर बस्या हुन्छ, त्यो पैसा न राजस्वमा खर्च गर्न पाइयो होइन। त्यसले गर्दाखेरि के भन्दा चाँडो करको विवाद समाधान भयो भने कमसेकम उद्यमी व्यवसायीहरू पनि त्यसबाट झन्झटबाट मुक्त भयो। अर्को कुरा के भने सरकारमा पनि त्यो राजस्व प्राप्त भयो। त्यसले गर्दाखेरि विवाद समाधान शीघ्र गर्ने भनेर भनेको
ओके, भनेको यो पनि पोजिटिभ कुरा।
यो पनि यो पोजिटिभ कुरा हो।
ओके, त्यसपछि अर्को छ फेरि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गर्दै जोखिममा आधारित नियमन, सुपरिवेक्षण र अभियोजन प्रणाली लागू गर्ने।
हजुर, हो।
यसले के गर्छ?
यसले के गर्छ भन्दाखेरि अहिले जुन भ्रष्टाचारको केसमा होइन, भ्रष्टाचारको केसमा अनुसन्धान गर्दाखेरि चाहिँ खास गरेर चाहिँ भ्रष्टाचार हुन सक्ने जोखिम भनेको चाहिँ हुन सक्ने क्षेत्रहरू के हो, होइन, कस्तो कारोबारहरूमा बढी भ्रष्टाचारको सम्भावना छ, त्यो चाहिँ क्षेत्र पहिचान गरेर त्यसलाई चाहिँ मोनिटरिङ, तपाईँको डिजिटल हिसाबले पनि मोनिटरिङ गर्ने र त्यो अन्तर्राष्ट्रिय मापदण्डको आधारमा, खास गरी हामी ग्रे लिस्टमा छौँ नि त कतिपय कुरामा, अन्तर्राष्ट्रिय मापदण्डको आधारमा त्यसमा तपाईँको निगरानी पनि गर्ने र त्यो चाहिँ दोषी देखिए कारवाही पनि गर्ने हिसाबबाट जाने भनेपछि त्यो के हो भन्दाखेरि भइसकेपछि भन्दा पनि, भ्रष्टाचार भइसकेपछि भन्दा पनि हुन सक्ने जोखिममा पनि तपाईँको निगरानी गर्ने, त्यसले के गर्छ भन्दाखेरि भ्रष्टाचार हुने फ्रिक्वेन्सीलाई कम गर्न सक्छ,
निगरानी गर्ने। ए, भनेको सरकारले त्यहाँनिर टाइट गर्नु खोज्छ।
त्यहाँनिर टाइट गर्ने।
ओके, अर्को छ फेरि मेन समस्या त यहाँ समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिने।
हजुर हजुर हो। अब यो चाहिँ कुरा पहिलेदेखि नै भनेको पनि थियो। अब एउटा यसमा आशंका के भएको थियो भन्दाखेरि सरकारी पैसाबाट त्यो जुन चाहिँ जसले बचतकर्ताले पाउनुपर्ने पैसा फिर्ता गर्ने हो कि भनेर चाहिँ आशंका पनि भएको थियो।
अह उहुँ, उहुँ,
तर अहिले पछिल्लो चरणमा के हो भन्दाखेरि सर्टेन रकम चाहिँ सरकारले त्यहाँ राख्ने एउटा सुरुको कोष स्थापना गर्ने क्रममा, तर उठाएर जुन चाहिँ ऋणीले तिर्नुपर्ने कुरा आइसकेपछि त्यसबाट एकीकृत रूपमा तपाईँको प्रायोरिटी बेसिसमा तिर्ने।
उहुँ, उहुँ, उहुँ,
जस्तो भनौँ न, त्यो कुनै एक ठाउँ एउटा कोषमा आइसकेपछि त एउटा मापदण्डको आधारमा पहिला कसले पाउने, मतलब कुन लेभलका तपाईँ बचतकर्ताले पाउने भन्ने हिसाबबाट प्रायोरिटी बेसिसमा दिन सकिने कुराहरू भयो।
उहुँ,
त्यस हुनाले त्यो सहकारीको समस्या समाधान गर्ने क्रममा चाहिँ यो सबै समस्या एकैचोटि समाधान गर्न कठिन हुन्छ।
उहुँ, उहुँ,
तर जो चाहिँ साना बचतकर्ता छ तिनलाई त मर्का बढी परेको हुन्छ, तिनीहरूको समस्या समाधान गर्दै अगाडि बढ्ने र क्रमशः त्यो असुली बढाउँदै गएर चाहिँ पुरानो चाहिँ बचतकर्ताको ऊ चाहिँ पैसा तिर्दै जाने भन्ने कुरा हो यो।
उहुँ। ओके, त्यसो भए अब म दुईटा एकैचोटि भन्छु, तपाईँले त्यसलाई चाहिँ दर्शकले बुझ्ने किसिम भाषामा बताइदिनु होला।
ठिक छ, ठिक छ।
वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गरिने, वैदेशिक सहायता, ऋण र निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गरिनेछ भनेर यो भने कस्तो?
अँ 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 यो भनेको के भन्दाखेरि एउटा चाहिँ हामीले अल्टरनेटिभ फाइनान्सिङ भनेर आएको थियो नि, ब्लेन्डिङ होइन, ब्लेन्डिङ फाइनान्सिङ मोडल भन्ने पनि आएको थियो।
अह उहुँ, उहुँ,
त्यो भनेको किन विभिन्न किसिमको विभिन्न जुन चाहिँ यो चाहिँ फाइनान्सिङका विभिन्न स्रोतहरू अथवा चाहिँ इन्भेस्टमेन्टका विभिन्न स्रोतहरू जुन छन् त्यो स्रोतलाई परिचालन गरेर, एकीकृत रूपमा परिचालन गरेर त्यसबाट पूर्वाधारहरूमा लगानी गर्ने र त्यसो गर्दाखेरि डायस्पोराले पनि इन्भेस्टमेन्ट गर्ने त्यो चाहिँ वातावरण मिलाउने, कतिपय हाम्रा चाहिँ जुन अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यो चाहिँ ऋणहरू आउँछ त्यसलाई पनि हामी प्रयोग गर्न सक्ने भयो।
उहुँ, उहुँ, उहुँ,
प्राइभेट सेक्टरले पनि लगानी गर्न चाह्यो भने सर्टेन रकम लगानी गर्न चाह्यो भने त्यो लगानी गर्ने भयो।
उहुँ,
तर त्यसको लागि के भन्दाखेरि एउटा मोडालिटी चाहिँ तयार हुनुपर्ने हुन्छ, किनभने त्यो लगानीबाट प्राप्त हुने रिटर्न चाहिँ कसलाई कति जाने, त्यसबाट हुने लाभ कसलाई कति जाने, कुन आधारमा जाने भन्ने कुराहरू चाहिँ त एउटा चाहिँ गाइडलाइनबाट निर्धारण गर्नुपर्ने हुन्छ निर्देशिकाबाट।
उहुँ, उहुँ,
र त्यसरी पनि लगानी गर्दाखेरि, पूर्वाधारमा लगानी गर्दाखेरि उच्चतम लाभ दिने भनेको म्याक्सिमम लाभ दिने खालका आयोजनाहरूमा चाहिँ त्यो लगानी गर्ने, चाहे प्राइभेट सेक्टरबाट हुने लगानी होस्, चाहे यस किसिमको ब्लेन्डेड फाइनान्सबाट हुने लगानी होस्, त्यसरी गर्ने र पूर्वाधार लगानीबाट तपाईँको एउटा चाहिँ फाइदा प्राप्त गर्ने।
उहुँ, उहुँ, उहुँ।
पूर्वाधार भनेको के हो भन्दाखेरि विकासको एउटा न्यूनतम आधारशिला हो,
ओके, ओ भनेको यसमा पनि यो पनि पोजिटिभ छ।
पोजिटिभ छ।
अब अर्को छ फेरि सार्वजनिक संस्थान सुधार, खर्च कटौती र चुस्त सेवालाई प्रवाहलाई प्राथमिकता दिइने। यो त अघि फेरि तपाईँ भनिसक्नु भएको छ।
अ अ अ
सार्वजनिक संस्थानको वर्गीकरण गरी गाभ्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, त्यसपछि रणनैतिक साझेदार भित्र्याउने वा विनिवेश गर्ने स्पष्ट नीति लागू गरिने।
अ अ अ
अब मलाई यो बुँदालाई सार्वजनिक संस्थानको वर्गीकरण गरी गाभ्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, रणनैतिक साझेदार भित्र्याउने वा विनिवेश गर्ने स्पष्ट नीति लागू गरिने।
अ अ अ यसमा भने के भने एउटा त के भने सार्वजनिक जुन चाहिँ एउटा संस्थानहरूको समस्या हिजोदेखि नै छ। केही संस्थानहरूले सरकारलाई चाहिँ एउटा रिटर्न दिइरहेछ र अधिकांश संस्थाहरूले चाहिँ त्यो रिटर्न दिन सकिराखेको अवस्था नोक्सानीमा छ।
अब के गर्ने भन्दाखेरि त्यो सार्वजनिक संस्थाहरूलाई चाहिँ उनीहरूले कार्य प्रकृति अनुसार चाहिँ तपाईँको वर्गीकरण गर्ने। वर्गीकरण गरेपछि कतिपय चाहिँ एकै ठाउँ गाभिन पनि सक्ला, भनेको चाहिँ त्यो मर्ज होला, कतिपयलाई मर्ज गर्न सकिन्छ, जसले गर्दाखेरि तपाईँको प्रशासनिक खर्चहरू घट्छ।
जुन घाटामा छ त्यसलाई मर्ज गरिदिने, त्यसपछि चाहिँ
त्यो मिल्दोमा मर्ज गरेर के भन्दाखेरि प्रशासनिक खर्च पनि त्यसले कम होला होइन। र कर्मचारीहरूलाई पनि तपाईँ कतिपय के हुन्छ भन्दाखेरि केही सर्टेन रकम दिएर चाहिँ बिदा दिनु पनि सकिने भयो एउटा त्यो। दोस्रो कुरा के भन्दाखेरि जहाँनिर चाहिँ प्राइभेट सेक्टर पनि इन्ट्रेस्टेड हुन्छ भने त्यसमा चाहिँ सार्वजनिक निजी साझेदारीमा पनि चलाउन सकिने भयो कतिपय कुरा। अब कतिपय इन्डस्ट्रीलाई के गर्न सकिने भयो भन्दा विनिवेश भन्नाले त्यसको चाहिँ सेयर बेचेर तपाईँको मार्केटमा बेचेर कसैलाई प्राइभेट सेक्टर लिन पनि सक्ने भयो, त्यो लिन पनि सक्ने भयो। त्यसरी खुल्ला रूपमा अब सबै अप्सनहरू, सबै विकल्पहरू खुला राखेर अब घाटामा संस्था चाहिँ नचलाउने भन्ने कुरा यसको देखियो।
भनेको खुल्ला रूपमा जा ओ मेन उद्देश्य त्यो।
मेन उद्देश्य घाटामा नचलाउने यसलाई। र त्यसै गरी रणनीतिक साझेदार अब कतिपयमा चाहिँ तपाईँको खास गरेर यसले भन्न खोजेको मलाई लाग्छ जुन वायु सेवा निगमहरू छ नि यसलाई सङ्केत गरेको होला, जुन चाहिँ रणनीतिक साझेदार ल्याएर चाहिँ यसलाई राम्रोसँग सञ्चालन गर्ने भन्ने कुराहरू होला, मलाई त्यो लाग्छ।
सञ्चालन गर्ने भनेको जुन घाटामा गएको वायु सेवा निगम, घाटामा गएको अर्को अर्को जुन संस्थानहरू छन्,
सायद अब लाई पनि हुनसक्छ, अर्को होला, अथवा टेलिकममा पनि अब एउटा चाहिँ भनौँ न टेलिकममा पनि ल्याउँ भन्न सक्छ होइन। त्यो हिसाबले चाहिँ जसको प्रस्पेक्ट, बिजनेस प्रस्पेक्ट, कमर्सियल चाहिँ प्रस्पेक्ट बढी छ त्यस्ता संस्थानहरूमा चाहिँ रणनीतिक साझेदार ल्याएर त्यसलाई चाहिँ एकदमै प्रगतिको बाटोमा लग्ने कुराहरू होला होइन। जसको प्रस्पेक्ट कम छ त्यसलाई चाहिँ अब चाहिँ त्यो सेयर बिक्री गरेर विनिवेश भनेको चाहिँ त्यो चाहिँ सेयर बिक्री गरेर त्यो सक्ने कुरा हो, त्यो सेटलमेन्ट गर्ने यो कुराहरूमा जाने भन्ने कुरा छ।
त्यसलाई सेटलमेन्ट गर्ने।
यसले चाहिँ के भन्दाखेरि समाधानको निम्ति विभिन्न विकल्पहरू दिएका छ।
यो अर्थतन्त्र सम्बन्धीको हामी कुरा गऱ्यौँ सर, तर यो अर्थतन्त्र सुधार हुनलाई फेरि अवयवहरू छन्, शिक्षा छ, स्वास्थ्य छ, रोजगार छ, उद्योग छ, पर्यटन छ, होइन?
गऱ्यौँ हजुर, छन् छन् छ
यी सबै चिजमा अब वन छ, त्यसपछि सुरक्षाको कुरा छ, पूर्वाधार विकासको कुरा छ।
हो
यी सबै कुरामा हेर्दाखेरि अब हामीले चाहिँ यो बजेटले 7% को जुन आर्थिक वृद्धिको लक्ष्य राखेको छ, यो लक्ष्यलाई नै जोडेर अर्थतन्त्रको कुरा गरियो।
हो
अब मेन कुरा भनेको उद्योगी व्यापारीको कुरा आयो, उद्योग व्यापारको कुरा आयो।
हो हो
यहाँ दुई चारवटा कुरामा हामी छलफल गरौँ। व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति भनेर भन्यो। अब यो चाहिँ यसले एक्सप्रेस नीति किन लिएर आयो, यसभन्दा अगाडि के थियो, अब के हुन सक्छ भनेर तुलना गरौँ त।
हो हो। अब यसमा के हो भन्दाखेरि पहिला चाहिँ अहिले के थियो भन्दाखेरि जुन उद्योग दर्ता गर्ने र सञ्चालन गर्ने मतलब समयसम्ममा चाहिँ विभिन्न किसिमको झन्झटहरू दिने, फाइलहरू अगाडि मुभ नगर्ने र समय लाग्ने। त्यो समय धेरै लागिसकेपछि बिजनेस कम्युनिटीलाई के हुन्छ भने त्यसले नाफालाई असर पार्छ। जति ढिलो हुँदै गयो त्यसले चाहिँ उसको चाहिँ बिजनेसलाई तपाईँको अलिकति हैरानी पनि हुन्छ, ह्यासल्सहरू पनि हुन्छ, अर्को चाहिँ तपाईँको नाफालाई पनि त्यसले प्रभावित गर्छ, अर्को चाहिँ स्थापनाको खर्च बढी लाग्ने हुन्छ। यो सारा किसिमको अवस्था थियो। त्यसलाई चाहिँ अन्त गर्नको निम्ति यद्यपि पहिला पनि तपाईँको यति दिनभित्रमा चाहिँ यो निर्णय गर्नुपर्ने, 7 दिनभित्र के दिनभित्र भनेर त्यो समय सीमा पहिला पनि तोकिएको थियो, तर त्यो समय सीमालाई चाहिँ कार्यान्वयनमा ल्याइएको थिएन र यति छिटो 30 दिनभित्रै यो गर्ने भन्ने कुरो त्यो बेला थिएन।
तोकिया थियो।
अहिले 30 दिनभित्रै गर्ने भनेर जसरी भनेको छ र त्यो हरेक तपाईँको चाहिँ टेबलमा तत्काल निर्णय गर्नुपर्ने अवस्था यसले आउँछ।
भनेको यो उद्योग व्यापारलाई यसले सहजता प्रदान गर्छ।
यसले सहजता गर्छ। तर उद्योग व्यापारीको तर्फबाट पनि के हो भने चाहिने आवश्यक कागजातहरू उनीहरूले चाहिँ त्यहाँ सबमिट चाहिँ गरे हुनु पऱ्यो कि चाहिने उद्योग दर्ताको निम्ति तपाईँको त्यो चाहिँ लाइसेन्स पाउनको निम्ति जे जति कागजातहरू उसले प्रस्तुत गर्नुपर्छ त्यो प्रस्तुत गरेको खण्डमा 30 दिनभित्र हुने हो। होइन उसको तर्फबाट पेस गर्ने कागजात भएन भने त फेरि पनि हुँदैन
समस्या त त्यही त हो नि, चाहिने भन्दा बेसी कागजात मागेर गर्न खोजेकोलाई फ्रस्ट्रेसन गराएर यो देशमा बस्नभन्दा बाहिर जान्छु भनेर हतो हैरान भएका मान्छेहरू धेरै देखिया छ।
है। त्यसमा हो त्यो
उद्योगी व्यवसायहरू के भनेको कागजी प्रोसेसका कारण, भनेको जुन जुन कागजहरू एकदमै त्यो हुनै नसक्ने कागजहरूको जो नियममा राखेको छ ऐन नियममा, यसलाई यसले हटाउन सक्छ।
हो होइन, यसले सक्छ। यसले चाहिँ छिटो छरितो गर्ने भनेपछि बेसिक इन्फर्मेसन र बेसिक तपाईँको पूर्व शर्तहरू त पुरा गर्नुपर्ने हुन्छ कतिपय। जस्तो भन्नुहोस् न, एउटा उद्योग स्थापना गर्न थाल्यो तर त्यसको चाहिँ वातावरणीय चाहिँ प्रदूषण हुन सक्ने यताउति सबै भयो भने त्यो सम्बन्धी अध्ययन त हुनु पर्यो र त्यसलाई चाहिँ निराकरण गर्ने कसरी गर्छ, कुन टेक्नोलोजीबाट गर्छ भन्ने कुरो त उसले प्रस्तुत गर्नु पर्यो नि। अब यो चाहिँ के भन्दाखेरि सरकारले तोकेका मापदण्डहरू पुरा गरेर जानुपर्ने भयो। तर अनावश्यक ह्यासल्सहरू, अनावश्यक कागजहरू, त्यसपछि दुःख दिने कुराहरू, यो सब कुरामा चाहिँ के भन्दाखेरि अलिकति अझ तपाईँले डिजिटल्ली नै त्यो कुरा इन्डस्ट्री इस्टाब्लिस गर्न सक्ने सिस्टम आएपछि त कसलाई दुःख दिने भन्ने कुरा पनि भयो।
भनेको त्यही भएर यसले चाहिँ सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्युनिटिङ र एआई कम्युनिकेसन निर्यातलाई प्रवर्धन गर्छ र त्यसलाई चाहिँ त्यसैका आधारमा चाहिँ यी कुराहरू चाहिँ
हो, क्लाउड स्टोर हजुर, अहिले होल अर्थतन्त्रलाई डिजिटलाइज गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो छिटो छरितो सेवा पनि हुन्छ र पेपरलेस सेवा पनि हुन्छ र फेसलेस सर्भिस पनि सुरु हुन्छ।
तर केही ठाउँमा त सुरु भइसकेको छ सर। यो नीति उद्योग व्यापारको लागि यो एउटा पाटो भयो। अर्को चाहिँ पर्यटनको विषयमा छ। म तिनवटा एकैचोटि पढ्छु, अलि समय कम छ।
ठिक छ, ठिक छ, ठिक ठिक छ।
पर्यटक भिसा सेवालाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आबद्ध गरिने, भिजिट नेपाल 2085 को पूर्व तयारीका लागि पर्यटक आगमन, प्रति पर्यटक खर्च वृद्धि र बसाई अवधि बढाउने गरी अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरिने, नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न देवभूमि नेपाल, सुन्नुहोस् है, देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गरिने।
एकदम।
यसलाई कसरी बुझौँ?
अब यो चाहिँ त के भन्दाखेरि एउटा त के भने यो भिसा चाहिँ अनलाइन एप्लाई गर्न सक्ने, अनलाइन प्राप्त गर्न सक्ने भइसकेपछि अब यहाँ आउने पर्यटकले चाहिँ भिसाको निम्ति त्यो झन्झट चाहिँ नहुने भयो होइन। त्यहीँबाट चाहिँ उनीहरूलाई भिसा प्राप्त हुने भयो, आफैले चाहिँ अनलाइनबाट लिन सक्ने भयो। त्यसले गर्दा पर्यटकको आगमन चाहिँ अलिकति बढ्ने त्यो देखियो। अर्को कुरा अब नेपाललाई चाहिँ नेपालमा पर्यटक आए पनि उनीहरूको बसाइ चाहिँ कम हुने, जसले गर्दाखेरि त्यसबाट पर्यटनबाट हुने आम्दानी चाहिँ सीमित। जस्तो जेनरली के भनिन्छ भने जिडिपीको जम्मा 2% जति मात्रै प्रत्यक्ष आम्दानी हुन्छ। अरू चाहिँ त के भन्दाखेरि सबै अप्रत्यक्ष समेत गर्दाखेरि 6-7% भन्ने कुरो जुन कुरा छ त्यसले पुगेन। त्यो चाहिँ के भन्दा यहाँ बसाइ लम्बियो भने खर्च पनि बढ्यो भने न आफ्नो आम्दानी हुने हो, त्यसले गर्दा त्यसमा जाने। अब यसमा एउटा नयाँ कन्सेप्ट के हो भने र आवश्यक कन्सेप्ट के हो भने यो अरू कुराको साहसी पर्यटन, के पर्यटन होइन, खेलकुद पर्यटन होइन, यो चाहिँ प्राकृतिक दृश्यसँग रिलेटेड पर्यटन, यी सबै थिए। तर आध्यात्मिक पर्यटन भनेर देवभूमि नेपाल भनेर चाहिँ यो जुन अभियानको रूपमा चाहिँ आध्यात्मिक पर्यटनलाई अगाडि बढाउन यसले खोज्यो, यसले चाहिँ धेरै कुराको जवाफ दिन्छ।
देवभूमि नेपाल खोज्यो।
यो प्रस्तावले धेरै कुराको जवाफ दिन्छ।
कस्तो जस्तो कि
के भन्दाखेरि अब यो चाहिँ नयाँ जेनेरेसन जसले चाहिँ यो अहिले मुलुकमा शासन सम्हालिराखेका छन्, यिनले आफ्नो संस्कृति, धर्म, परम्पराहरूको प्रमोसनको रीतिरिवाजको प्रमोसनको निम्ति पनि उत्तिकै यिनी सजग छन्, उत्तिकै सम्मान व्यक्त गर्छन्।
रीतिरिवाज
यिनीहरू चाहिँ पाश्चात्य तपाईँको ऊ चाहिँ के भन्दाखेरि प्रभावबाट ऊ भएर चाहिँ यो देशको प्रति चाहिँ उनीहरू गर्व गर्दैनन् भन्ने, माया छैन, गर्व गर्दैनन् कि भन्ने जुन आशंका थियो, त्यो आशंकालाई पनि यसले मेटेको छ।
जुन भाषा छ नि त, माया छैन।
र त्यसले गर्दाखेरि एउटा चाहिँ आफ्नो स्वत्व होइन, आफ्नो स्वत्वको चिन्ने र त्यसलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ यसले गरेको कुरा यसले सङ्केत गर्छ।
भनेको जुन आशंकाहरू गरेको थियो त्यो आशंकालाई मेट्नको लागि राखिएको कि यो कार्यान्वयनको लागि?
होइन, यो साँच्चै नै हाम्रो एउटा विशिष्टता के हो भने यो चाहिँ धार्मिक आध्यात्मिक भनौँ, आध्यात्मिक पर्यटन चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण एउटा पक्ष थियो नेपाल।
नेपालको
किनभने हिन्दूहरूको निम्ति जुन पशुपतिनाथ होइन, मुक्तिनाथको छ भने बौद्धहरूको निम्ति तपाईँको लुम्बिनीको कुरा होला होइन।
लुम्बिनी।
यो चाहिँ खास गरेर यो दुई धर्मावलम्बीहरू जुन देश विदेशमा रहेका छन् उनीहरूको निम्ति एउटा महत्त्वपूर्ण आकर्षणको केन्द्र। अब अरू धर्मावलम्बी पनि यहाँ छन्, तर पनि के भन्दाखेरि त्यो हामीसँग भएको सांस्कृतिक सम्पदा चाहिँ बढी आकर्षण, त्यो दुईटा क्षेत्रमा चाहिँ बढी आकर्षण हुन सक्ने सम्भावना थियो र त्यसलाई प्रमोट गर्ने कुरा आयो।
ओके, त्यसो भए अब अर्को कृषिको कुरा गरौँ।
हजुर,
कृषिमा पनि तिनवटा मात्रै छन्, तिनवटालाई समष्टिमा जानु। बाली लगाउनु अघि नै प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य अनुदान रकम सिधै किसानको ब्याङ्क खातामा जम्मा गरिने, न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्ने निजी कम्पनी तथा सहकारीलाई सहुलियत प्रदान गरिने। किसान सूचीकरण, परिचय पत्र र क्रेडिट कार्ड मार्फत सहुलियत प्रदान गरिनेछ।
एकदम एकदम।
यसले चाहिँ कृषि क्षेत्रलाई के गर्छ?
यसले चाहिँ कृषि र कृषकको चाहिँ तपाईँको सुरक्षा नभइकन कृषिको उन्नति हुँदैन, होइन? त्यसले गर्दा कृषकहरूलाई दिने सुविधाहरू हिजो सुविधा दिँदाखेरि के भयो भन्दाखेरि तपाईँको कृषिमा दिएका सुविधाहरू अनुदानहरू चाहिँ कृषकले होइन कि वास्तविक किसानले होइन कि अरूले चाहिँ क्याप्चर गरे भन्ने जुन गुनासो थियो त्यसलाई अब चाहिँ कृषकहरूलाई चाहिँ एउटा परिचय पत्र पनि दिने र त्यसको आधारमा उनीहरूलाई सहुलियत, परिचय पत्रको आधारमा सहुलियत दिने भनेपछि
भनेको यसभन्दा अगाडि परिचय पत्र दिइएको थियो।
परिचय पत्र दिएको थिएन है, त्यसलाई सहुलियत दिने।
ओके,
त्यो सहुलियत दिएपछि वास्तविक किसानमा पुग्ने भयो एउटा। दोस्रो, उनीहरूलाई दिँदाखेरि पनि के भन्दाखेरि तपाईँको उनको खातैमा पैसा पठाएपछि त्यो पैसा कहाँ गयो भन्दा उसको खातामा जानु पऱ्यो नि, बिचमा लेनदेन देखिन पऱ्यो नि, बिचमा त्यो ब्रोकर चाहिँ हुने भएन के, होइन?
देखिन पर्यो नि, बिचमा कोही आउने भएन।
त्यो ब्रोकर हुने भएन। त्यो एउटा कुरा दोष, एउटा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कृषि समर्थन मूल्यको कुरा के हो भने सुरुमै उनीहरूलाई चाहिँ त्यो समर्थन मूल्य दिइसकेपछि त्यसले उनीहरूले इन्भेस्टमेन्ट पनि गर्न पाए, लगानी गर्न पाए, बिउ मल होइन, एसआरमा लगानी गर्न पाएर त्यसपछि कृषि उत्पादन चाहिँ त्यो जुन चाहिँ बिक्री पनि हुने भयो, पहिले नै ग्यारेन्टी भयो।
पाए।
त्यसले गर्दा त्यो हिसाबको कुराहरू हो। अब यहाँनिर के छ भन्दाखेरि त्यो समर्थन मूल्य चाहिँ कति दिन्छ होइन, किनभने यहाँ नेपालमा आएर कृषि वस्तु खरिद गर्ने चाहिँ अरू भारतीय व्यापारीहरू पनि छन्, उनले दिने सुविधा र सरकारले दिने भनेको सुविधाको बिचमा त्योभन्दा यो सुविधा आकर्षक हुनुपर्छ। फेरि त्यो भएन भने त उनीहरू पुरानै ढर्रामा जान्छन् नि।
त्यो भएन भने त फेरि बिग्रन्छ, पुरानै डरमा। ओ भनेको संयमित चाहिँ हुन पर्यो है। अब श्रम रोजगारको कुरा, रोजगार त यहीँ सिर्जना गर्ने भनेको सरकार हो यो, होइन? अति नै भयो, सबै विदेश गए भनेर नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने रिमोट वर्क नीतिको कानुनी व्यवस्था गरिने, न्यूनतम पारिश्रमिक सुनिश्चितता, कार्यस्थलमा व्यावसायिक सुरक्षा तथा स्वास्थ्यको प्रत्याभूति गर्ने।
हजुर।
अब यो रोजगारी सम्बन्धीको चाहिँ कर्मचारीमा भएका कर्मचारी संयन्त्रहरू जति पनि छन्, अहिले आशा के छ भन्दाखेरि अहिले तलब वृद्धि हुन्छ, स्केलमा वृद्धि हुन्छ र रोजगार चाहिँ सृजना हुन्छ। यसले के सम्बोधन गर्यो सर?
अब रोजगारीको सन्दर्भमा यो जटिल विषय पनि हो र रोजगारीको सन्दर्भमा जुन आवश्यकता छ नि त्यो किसिमको हिसाबले चाहिँ यो व्यवस्थापन गर्न यो नीतिमा पनि त्यसरी आएको छैन। यो नीतिमा के छ भन्दाखेरि रोजगारी सिर्जना गर्नको निम्ति विभिन्न पक्षलाई चाहिँ अगाडि बढाउने हिसाबबाट आएको छ। एउटा चाहिँ रिमोट वर्किङको कुरा अहिले पनि छ, तर त्यसलाई व्यवस्थित गर्ने भयो सरकारले। दोस्रो चाहिँ जुन त्यो माइग्रेन्ट रिटर्नीहरू छ होइन, विदेश गएर फर्केकाहरूलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ लगाउनको निम्ति विभिन्न नीतिहरू ल्याएको छ, त्यो पनि छ। अर्को चाहिँ केही चाहिँ स्टार्टअपहरू एकै दिनमा मतलब त्यसलाई स्थापना गर्ने भन्ने सम्मका कुराहरू छन्, त्यसले पनि केही कुरा अगाडि बढ्ने भयो। तर यति गर्दा गर्दै पनि मुलुकमा चाहिँ तपाईँको औद्योगिकरण र केही उद्योगहरू यहाँ चाहिँ ठुल्ठुला उद्योगहरू यहाँ स्थापना नगरिकन त्यो उसको चाहिँ के भन्दाखेरि बेरोजगारीको समस्या समाधान हुने अथवा बाहिरका मानिसहरू भित्र आकर्षित हुन सक्ने सम्भावना कम छ। त्यस हुनाले यो धक्का मार्ने खालको चाहिँ आएन रोजगारीको क्षेत्रमा, तर भएका सम्भावना भएका क्षेत्रमा चाहिँ त्यसलाई प्रमोट गर्ने कुराहरू यसमा नीतिमा चाहिँ आएको छ।
ओके, त्यसो भए अर्को अब शिक्षा स्वास्थ्यको कुरा गरौँ न सर। धेरैलाई चासो छ, त्यही भएर आज म यसमा मात्रै फोकस गरिराखेको छु।
हो, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
शिक्षाको कुरा गरौँ।
हजुर,
10,000 स्कुललाई एआईसँग जोड्ने भनेर भन्यो, छात्रवृत्ति विद्यार्थीको ब्याङ्क खातामा पठाइने भनेर भन्यो, विद्यालय तहको शिक्षा प्रविधिमय बनाइने र उच्च शिक्षा श्रम बजारसँग जोडिने।
हो हो
यी चारवटा विषय अलिकता फोकस गरेको मैले।
हो। यसमा चाहिँ खास गरेर चाहिँ के भन्दा 10,000 सामुदायिक विद्यालयहरू जहाँ चाहिँ आम जनताका छोराछोरी पढ्छन् त्यो सामुदायिक विद्यालयहरूलाई चाहिँ प्रविधि मैत्री बनाउने, एआईको पनि त त्यहाँ चाहिँ कोर्सहरू अगाडि बढाउने र प्रविधिबाट पढाउने भनेपछि त्यसलाई चाहिँ एकदमै अपडेटेड हिसाबबाट 10,000 विद्यालयहरू चाहिँ रन गर्ने भन्ने कुराहरू छ। त्यो रन गर्नको निम्ति त्यो शिक्षकहरू पनि प्रविधि मैत्री बनाउनु पर्ने हुन्छ, सब कुरा तपाईँको दक्षताहरू त्यही हिसाबको चाहियो होइन। औजार र सामानहरू दिन सजिलो छ, तर त्यसलाई प्रयोग गर्ने सिप चाहिँ सिप प्रदान गर्न चाहिँ केही समय लाग्ला, तर प्राविधिक क्षमता विकास गर्नको लागि चाहिँ केही समय लाग्ला, तर त्यो ट्रेनिङदेखि लिएर सारा कुरा गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, सिपसहित यसलाई अगाडि बढाउनु पर्ने हुन्छ।
प्राविधिक क्षमताको व्यक्ति चाहियो।
यो चाहिँ एउटा राम्रो कुरो भयो। अब जुन कलेज स्तरको एजुकेसन उच्च शिक्षा छ त्यसलाई चाहिँ छात्रवृत्ति चाहिँ के भयो भने ब्याङ्क मार्फत डाइरेक्टली उसको खातामा हालिदिने, सम्बन्धित विद्यार्थी
छात्रवृत्तिको कुरा पनि आयो, ब्याङ्क मार्फत दिने भनेको अब त्यो पैसा पठाएर बाँड्ने होइन कि डाइरेक्ट ब्याङ्क विद्यार्थीकै खातामा।
डाइरेक्ट उसको खातामा हाल्ने, विद्यार्थी खातामा हालिदिने त्यो।
ओके।
र त्यसपछि अर्को चाहिँ के भन्दाखेरि उच्च शिक्षालाई चाहिँ रोजगारीसँग सम्बन्धित गर्ने, रोजगारीसँग सम्बन्धित गर्ने त्यो हिसाबले गर्दाखेरि हाम्रो इम्प्लोइमेन्टमा चाहिँ सिपको समस्या जुन दक्षता कम छ त्यसलाई चाहिँ त्यो दक्षताको सिर्जना पढाइबाट नै गर्ने, शिक्षासँग सम्बन्धित गरेर गर्ने भनेको छ। यसरी जाने कुराहरू छ। यो चाहिँ राम्रै कुरा छ। तर यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि पहिला भनेको थियो विभिन्न प्रदेशमा चाहिँ आवासीय विद्यालय चाहिँ जुन हरेक प्रदेशमा आवासीय विद्यालय चाहिँ राख्ने र त्यहाँ चाहिँ अत्यन्त विपन्न मानिसहरूका बच्चा बच्चीहरू चाहिँ पढ्न सक्ने र त्यसले चाहिँ एकदमै गुणस्तरीय शिक्षा दिने भनेर चाहिँ एउटा आएको थियो। जस्तो मैले बुझ्दाखेरि के भन्दाखेरि यो बुढानीलकण्ठको स्कुल जस्तो अथवा विलियन्स जस्तो चाहिँ त्यो क्वालिटीका चाहिँ 7वटा प्रदेशमा 7वटा विद्यालयहरू राख्ने र त्यहाँ अत्यन्त त्यो विपन्न वर्ग भइसकेपछि त्यसले एउटा चाहिँ धक्का मार्छ भन्ने थियो।
विद्यालय
तर यसले चाहिँ 10,000 सामुदायिक विद्यालयलाई चाहिँ प्रविधि मैत्री बनाउने भएपछि आखिर उनका बच्चाहरू पनि त्यहाँ पढ्ने नै भए होइन,
भनेको त्यो वातावरण सिर्जना गर्न खोज्यो शिक्षा क्षेत्रमा।
त्यो शिक्षा गर्न खोज्यो, त्यो राम्रै हो।
ओके, अब अर्को स्वास्थ्यको कुरा छ।
हजुर, स्वास्थ्य
शिक्षा, स्वास्थ्य, अलिकति रोजगारको पनि कुरा गऱ्यौँ, कृषिको पनि कुरा गऱ्यौँ, अर्थतन्त्रको त कुरा गरि नै सक्यौँ। स्वास्थ्य बिमा कार्यक्रम पुनर्संरचना गरिने, ग्रामीण तहसम्म विशेषज्ञ डाक्टर सेवा उपलब्ध गराउने, क्यान्सर लगायत नसर्ने रोग नियन्त्रणका लागि उपचारभन्दा रोकथाम, जनचेतना, नियमित परीक्षण र जीवनशैलीमा आधारित रणनीति कार्यान्वयन गरिने, आयुर्वेदिक तथा वैकल्पिक स्वास्थ्य सेवाको वितरण र पहुँच बढाइने।
अब यो स्वास्थ्यको क्षेत्रमा चाहिँ जुन कुराहरू गरेको छ वास्तवमा यो राम्रै कुराहरू छ। र अहिले केही मात्रामा भर्खरै पनि के देखियो भन्दाखेरि स्वास्थ्य कर्मीदेखि लिएर चाहिँ प्रशासनिक कर्मचारीहरू चाहिँ ठाउँ ठाउँमा जानको लागि सरकारले अलिकति प्रेसर पनि गरेर उनीहरू गएको स्थिति छ। त्यसरी चाहिँ स्थानीय क्षेत्रमा प्राविधिक मान्छेको अथवा चिकित्सकहरूको उपलब्धिले चाहिँ जुन सेवा स्वास्थ्य सेवा उपलब्ध हुन सक्छ त्यसलाई प्रयत्न गर्ने भनेको छ। प्लस अब टेलिमेडिसिनको कुरा पनि गरेको थियो र त्यसै गरी अब यो बिमाको स्वास्थ्य बिमाको कुरा पनि गरेको छ। स्वास्थ्य बिमा अहिले के भयो भन्दा त्यसमा धेरै विकृतिहरू देखियो। अब एकातिर चाहिँ निजी अस्पतालहरूले सरकारले चाहिँ त्यो स्वास्थ्य बिमा पैसा दिएन भन्ने कुरा छ भने अर्कोतर्फ सरकारको कुरा के छ भने निजी अस्पतालले उनीहरूले चाहिँ अलिकति त्यसमा चाहिँ तपाईँको छेडखानी गरे त्यो बिलमा भन्ने कुरो चाहिँ सरकारको पक्षको कुरा छ। त्यस हुनाले त्यसलाई कसरी रियल टाइममा ल्याउने भन्ने कुराहरू पनि गरेर त्यसलाई पुनर्संरचना गर्ने र यो चाहिँ आरोग्यताको निम्ति चाहिँ तिनटै एलोपेथी होइन, आयुर्वेदिक र त्यसपछि चाहिँ योग ध्यान, यसलाई पनि गरेर चाहिँ अलिकति के भन्दाखेरि बिरामी नै हुन नदिने खालको स्वस्थ नेपाल, आरोग्य नेपाल चाहिँ बनाउने भन्ने कुरामा छ।
स्वस्थ नेपाली बनाउने भनेको त्यो खालको चाहिँ छ। अब प्रशासन सबभन्दा समस्या, यो सुशासन, डिजिटलाइजेसन र लगानी विस्तारलाई जुन यो आर्थिक रूपान्तरणको आधार मानेर यो सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, यो प्रशासनको कुरामा अलिकता चर्चा गरौँ। राजनीतिक दल वा गतिविधिमा संलग्न भएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने एउटा, कुलिङ पिरियड र स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी व्यवस्था गरिने, यी दुईटालाई अलिकता व्याख्या गरिसे त।
अब यसमा चाहिँ के भन्दाखेरि अब सरकारले गर्न चाहेको यो राजनैतिक संलग्नताको कारणले गर्दाखेरि खास गरेर चाहिँ यो ट्रेड युनियनहरूको माध्यमबाट प्रशासनको नर्म्सहरू चाहिँ कायम गर्न गाह्रो भयो। अब सचिवहरू पनि के भन्दाखेरि ट्रेड युनियनका जुन चाहिँ नेताहरू छ उनीहरूबाट प्रभावित हुने, त्रसित हुने, निर्णय चाहिँ न्यायपूर्ण निर्णय गर्न नसक्ने सरुवा बुढुवादेखि लिएर सारा भयो र हिजोको विकृतिहरू यो चाहिँ थियो होइन।
त्रसित हुने।
अब यसलाई चाहिँ अब यो सरकारले के गर्यो भन्दाखेरि यो नै नरहे बाँस नबजे बाँसुरी भनेर जस्तो चाहिँ यसलाई नै खतम गरिदिएर ट्रेड युनियन नै खतम गर्ने गर्यो होइन। यसमा अर्को भर्सन के थियो भन्दाखेरि भएका विकृतिहरूलाई निर्मूल गर्दै, तर यो एउटा कन्सेप्ट अन्तर्राष्ट्रिय कन्सेप्ट हो ट्रेड युनियनको, यसलाई चाहिँ बचाएर लग्नु पर्थ्यो भन्ने अर्को अल्टरनेटिभ वैकल्पिक धारणा पनि छ है।
तर यहाँ त राजनीतिक दल र गतिविधिमा संलग्न भएमा भने
अब राजनीतिक दल र गतिविधिमा संलग्न के हो भन्दाखेरि सबैले आफ्नो प्रोफेसनको काम गर्नु पर्यो भन्ने कुरा हो, होइन? हामी जुन रोलमा हुन्छौँ नि त्यो रोलमा, जस्तो भनौँ न, सभामुखको रोलमा हुँदाखेरि ऊ चाहिँ राजनीतिक दलबाट स्वतन्त्र हुन्छ नि, उपसभामुख स्वतन्त्र हुन्छ, राष्ट्रपति स्वतन्त्र हुन्छ। उसले आफ्नो भूमिका निभाउने बेलामा चाहिँ त्यही भूमिकामा केन्द्रित हुनु पऱ्यो, अर्को भूमिकामा चाहिँ त्यो धेरै रहनु भएन। तर अब यसलाई चाहिँ अब अदालतले अलिकति फरक हिसाबले चाहिँ अहिले अन्तरिम अल्पकालीन आदेश कि के आइराखेको छ है, निर्णय गरेको छ, यो कसरी सेटल हुन्छ, आफ्नो ठाउँमा सेटल होला।
निर्णय गरेको छ।
तर पनि यो आउनुको पछाडिको कारण के हो भन्दाखेरि हिजोको जुन समस्या यसले ल्याएका समस्या विकृतिहरू थियो त्यसलाई चाहिँ अन्त गर्ने हिसाबबाट ल्याएको हो।
जुन विकृति थियो।
र अहिले यो नीति तथा कार्यक्रममा सबभन्दा बढी चाहिँ तपाईँको अलिकति कठोर चाहिँ प्रशासन क्षेत्रमा यो अलिक कठोरै देखिन्छ, एकदम कठोर देखिन्छ, होइन?
प्रशासनिक क्षेत्रमा यो कठोर देखियो है।
धेरै कुराहरू जस्तो राजनीतिबाट अलगको कुराहरूदेखि लिएर यो चाहिँ यसो हुनुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू कठोरताहरू छ। र उसलाई के लागेको छ मतलब भन्दाखेरि एकचोटि त्यो सुधार गर्नुको निम्ति अलिकति कठोर हुनुपर्छ, त्यसपछि यो चाहिँ एउटा सिस्टममा आउँछ भन्ने उसलाई लागेको छ सरकारलाई।
ओके, त्यसो भए अब म एकैचोटि यो कुलिङ पिरियडको जुन कुरा छ नि।
हो, अब कुलिङ पिरियडको कुरा के हो भने कुलिङ पिरियड नहुँदाखेरि चाहिँ जस्तो भर्खरै चाहिँ एउटा पदमा बस्यो, त्यसपछि त्यो सरकारलाई रिझाएर चाहिँ अर्को पद खाने के, निवृत्त हुनासाथ अर्को पदमा जाने, त्यो जानको निम्ति चाहिँ उसले के गर्ने हो भने त्यो सरकारको इसारामा हुने नहुने काम चाहिँ उसले गर्ने भयो। जस्तो उसलाई रिझाउनु पर्ने, प्रधानमन्त्रीलाई रिझाउनु पर्छ। भने म कुनै राजदूतमा जान चाहेको छु अथवा म कुनै आयोगको संवैधानिक आयोगको सदस्य हुन चाहेको छु भने म के गर्ने भने प्रधानमन्त्रीलाई रिझाउनु खोज्ने भएँ, उहाँले भनेका कुरालाई चाहिँ सकेसम्म कसरी गर्न सकिन्छ मिलाउनुतिर जाने भएँ। तर उचित सल्लाह दिएर चाहिँ सरकारलाई पनि ठाउँमा राख्ने उचित सल्लाह दिने त्यो कुरामा चाहिँ अलिकति कमी हुने भयो, चाकडीमा जाने भयो कि त्यसले गर्दाखेरि उच्च प्रशासन चाहिँ चाकडीमा नजाओस् भन्ने हिसाबले चाहिँ कुलिङ पिरियड भइसकेपछि त त्यो कुलिङ पिरियड त्यो सत्ता अथवा त्यो नेता त हट्छ, पार्टी भए पनि नेता हट्छ।
ओके, त्यसो भए यो अर्को पनि छ फेरि, नैतिक परीक्षण संयन्त्र राख्ने, निजामती सेवा बोर्ड गठन गर्ने, उच्च पदस्थ पदाधिकारीको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने, यसले के गर्छ?
हजुर, हो। यसले चाहिँ के भन्दाखेरि ट्रान्सप्यारेन्सी देखाउँछ। अब सम्पत्ति विवरण यस्तो थियो कि सम्पत्ति विवरण चाहिँ तपाईँको वार्षिक रूपमा पेस त गर्नै पर्थ्यो, पहिला पनि गर्थे, तर सार्वजनिक गरिँदथ्यो।
पहिला पनि गर्थे, तर यहाँ अहिले चाहिँ सार्वजनिक।
अहिले चाहिँ के भन्दा सर्टेन लेभलका मानिस उच्च पदस्थको चाहिँ सार्वजनिक गर्ने भन्यो। त्यसले गर्दाखेरि के भन्दाखेरि जनताले थाहा पाउने भए कि के छ कसो छ, अब लुकायो लुकाएन के गर्यो होइन, यो कुराहरू आउने भयो र सार्वजनिक गर्न परेपछि मान्छे अलिक सतर्क पनि हुन्छ।
त्यसपछि प्रत्येक सेवाको कानुनी समयसीमा तोक्ने र अत्यावश्यक सेवा सातै दिन।
हो, अब अत्यावश्यक सेवाहरू भनेको चाहिँ के भन्दाखेरि मान्छेलाई 24 घन्टा त्यो पर्न सक्छ होइन, त्यसले गर्दा सातै दिन उपलब्ध गराउने भनेको छ। त्यसमा चाहिँ अब कर्मचारीको व्यवस्थापनदेखि लिएर यो सबै कुराहरू कसरी जान्छ, खास गरेर स्वास्थ्यसँग सम्बन्धित, अब यो चाहिँ बिजुलीसँग सम्बन्धित, खानेपानीसँग सम्बन्धित यस्ता सेवाहरूको कुराहरू होला।
यी सबै जति पनि हामी कुरा गऱ्यौँ नि सर, तपाईँलाई लाग्छ यो चाहिँ लोकतन्त्रमा यो सही छ कि यो अधिनायकवाद र निरङ्कुशतर्फ लम्किन खोज्यो नीति तथा कार्यक्रम?
अनि एउटा कुरा के हो भन्दाखेरि हामीले लोकतन्त्रको नाममा हामीले हिजो गरेका अभ्यासहरू चाहिँ होइन एकदमै लोकतान्त्रिक छ र त्यही अभ्यासलाई हामीले जारी गरेर जान सक्ने अवस्था नेपालमा हामी कहाँ छौँ, अहिले पनि छौँ नि, त्यो अवस्था चाहिँ धेरै निरन्तर गर्न सक्ने भने देश कमजोर हुँदै गएको अवस्था हो। त्यसले गर्दा एउटा चाहिँ ट्र्याकमा ल्याउनको निम्ति यो अहिले सरकारले जुन कदमहरू उठाएको छ, अर्थतन्त्र, तपाईँको चाहिँ प्रशासन, यो सबैलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको निम्ति कठोर बनेको हो भने यो चाहिँ एकदम आवश्यक हो, आवश्यक हो नि।
अलिकता कठोर बनेको छ।
त्यो नभइकन ट्र्याकमा आउँदैन, एकदम छाडा छोडेर त ट्र्याकमा आउँदैन। त्यसले गर्दाखेरि यो ट्र्याकमा ल्याउनको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। तर यहाँनिर के भन्दाखेरि सरकारले पनि विचार के गर्नुपर्छ भने मूलभूत तपाईँको प्रजातान्त्रिक संरचनाहरूमा कतै संरचनामा मैले कतै दखल गरेको छु कि अथवा गर्दैछु कि भन्ने कुरा चाहिँ उसले पनि के भन्दाखेरि आफूलाई चाहिँ आत्मसमीक्षा चाहिँ गर्नुपर्ने हुन्छ, पाइला पाइलामा गर्नुपर्ने हुन्छ। किनभने यो त के भन्दा डेमोक्रेटिक सिस्टम डेमोक्रेटिक हो होइन, सबै चाहिँ अङ्गहरूको चाहिँ आफ्नो चाहिँ अधिकारहरू छ र त्यसै गरी हाम्रो त फेडरल कन्ट्री हो, त्यसमा चाहिँ तपाईँको प्रदेश स्थानीय तहका पनि आफ्ना अधिकारहरू छन्, संविधानले नै दिएका अधिकारहरू छ।
हो।
त्यसमा एउटा सन्तुलन कायम गरेर र यसलाई ठिकठाक गर्नको निम्ति चाहिँ तपाईँले अलिकति कठोर कदम यो अगाडि बढाउनु पर्ने जरुरी छ। पछि चाहिँ के भन्दा बानी नै लाग्छ क्या सबैलाई।
बानी लाग्छ।
अहिले सुरुमा अलि अप्ठ्यारो लाग्छ, पछि बानी लाग्छ।
सुरुमा चाहिँ निरङ्कुश देखिएला, अप्ठ्यारो लाग्ला, बानी लाग्छ हो।
किनभने विदेशमा पनि त बानी लाग्छ, जहाँ पायो त्यहाँ नथुक्ने बानी त त्यो त्यहाँ त लागेको त
होइन, हामी त्यहाँ गएर त्यो गर्ने, यहाँ चाहिँ जे मन लाग्यो त्यही गर्न त पाइएन।
हो। त्यसले गर्दाखेरि यो चाहिँ हामीले पनि के भन्दाखेरि यो कठोर अनुशासनमा बस्नको निम्ति गर्नुपर्छ। र यो जुन भइराखेको छ नि यसलाई तपाईँको बेनिफिट अफ डाउट, यदि कसैलाई विश्वास लाग्दैन भने बेनिफिट अफ डाउटसम्म जानु पर्यो। विश्वास लाग्छ भने विश्वास गर्ने त ठिकै भयो, तर एउटा यो अत्यन्त दुर्लभ अवसर हो, यसलाई चाहिँ सदुपयोग गर्नको निम्ति सबै नागरिकले चाहिँ एउटा चाहिँ सकारात्मक दृष्टिबाट हेर्नुपर्ने हुन्छ। मार्का यो सबै कुरा परेकोमा चाहिँ किन हामीसँग अदालत हुन्छ, सब कुरा हुन्छ। र अदालतले पनि के हो भन्दाखेरि यो चाहिँ मुलुकलाई डेभलप गर्नको निम्ति यो मुलुकलाई कसरी लग्नुपर्छ होइन, हामीले सिस्टमलाई कसरी सुधार गर्नुपर्छ, हाम्रा आचरणमा कसरी सुधार गर्नुपर्छ, त्यो कुरामा चाहिँ अदालतले पनि यी कुराहरूलाई पनि हेर्नुपर्छ। किन अदालत पनि त आखिर यही सोसाइटीलाई विकास गर्नको निम्ति एउटा न्यायपूर्ण समाज, समृद्ध समाज निर्माण गर्नको निम्ति उसको पनि त योगदान हुन्छ होइन।
भनेको तपाईँले भनेको त्यसको गहिरो अर्थ छ। अब यहाँनिर यी सबै कुरा गर्दाखेरि 7% आर्थिक वृद्धि लक्ष्य र आर्थिक रूपान्तरणको आधार जुन भनेर नीति तथा कार्यक्रम यो देखिन्छ, हुन सक्छ?
अब 7% आर्थिक वृद्धि उनीहरूले के भनेका छन् भने अहिले नीति तथा कार्यक्रमले 10 वर्षको औसत 7% दरले भनेको छ। औसत 7% दरले हुने चाहिँ कुरा चाहिँ त्यति मतलब चाहिँ अस्वाभाविक होइन।
होइन।
उहाँहरू यो चाहिँ यो सरकारले चाहिँ 9% औसतमा चाहिँ हामी आर्थिक वृद्धि गर्छौँ भने भए पनि मलाई अचम्म लाग्दैन थियो, किनभने 15 योजनामा 16 त्यो पहिल्यै भने हो भने 9, 10 भनेर गर्न नसकिया मात्रै विविध कारणले गर्दाखेरि होइन। त्यसमा 7%को सम्भव छ। यदि चाहिँ यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी समयबद्ध समय सीमा तोकेर बजेट आयो भने र त्यसलाई कार्यान्वयन त्यस्तै किसिमबाट प्रभावकारी ढङ्गबाट गरियो भने रिजल्टहरू निस्कन्छ। रिजल्ट मलाई लाग्छ 7%भन्दा बढी नै निस्कन्छ हो, किन 10 वर्षमा त 10 वर्ष औसत हो नि, अहिले 6% होला, 5 होला, अर्को साल 8 हुन सक्ला, 2 वर्षपछि 8 हुन सक्ला होइन।
हो।
औसतमा यो चाहिँ आउन सक्ने कुरा हो। तर के भन्दाखेरि यसको निम्ति हामी सबै पक्षले प्रयत्न गर्नु पऱ्यो नि त।
त्यसो भए मलाई बताइदिनुहोस् त, सरकारले ल्याउने, हरेक सरकारले ल्याउने नीति तथा कार्यक्रम अत्यन्तै सुन्दर हुन्छन्, भाषागत रूपमा अत्यन्तै मिलेको हुन्छ, होइन?
हो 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 हो
देश त यही हो नि, पूर्व पश्चिम त्यही झापादेखि हामी त्यही तलसम्म जाने हो, त्यहाँ हिमालदेखि मुस्ताङ मनाङदेखि त्यही तलसम्म जाने हो, होइन?
हो हो
भनेको यो यति सानो र यो सबै चिज गर्नको लागि त पहिला चाहियो ढुकुटी
हो।
खोज्नु पर्ला। यो स्रोत साधनको व्यवस्थापन र यो नीति जुन कार्यक्रम छ यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ बजेट विनियोजनको कुरा।
ल म बताउँछु है। जस्तो अहिले भइराखेका शिक्षकहरूले राम्रो क्लासको तयारी गरेर विद्यार्थी पढाउनको निम्ति अतिरिक्त स्रोत चाहिन्छ? चाहिएन। अहिले भइराखेका कर्मचारीले आफ्नो टेबलको फाइल चाहिँ चाँडो पढेर चाँडो क्लियर गर्नको लागि स्रोत चाहिन्छ? चाहिएन।
चाहिँदैन।
अहिले भइराखेका अनुगमन गर्ने संयन्त्र जति छन् त्यो संयन्त्रले चाहिँ अनुगमन गर्नको निम्ति अतिरिक्त स्रोत चाहिन्छ? चाहिँदैन, चाहिँदैन। अहिले भइराखेको चाहिँ तपाईँको कमसेकम ल ठिक छ, अरू सबै गयो अरे 3 खर्ब रुपियाँ, 3.5 खर्ब, 4 खर्ब रुपियाँ विकास बजेट छ नि, क्यापिटल बजेट छ, पुँजीगत बजेट छ। त्यो बजेटलाई चाहिँ राम्रोसँग खर्च गरेर त्यसलाई चाहिँ समयमा रिजल्ट दिने हो भने, गर्ने हो भने हामीलाई अतिरिक्त स्रोत चाहिन्छ?
पारदर्शी र मितव्ययी भएर
चाहिँदैन है। त्यसले गर्दाखेरि यो अतिरिक्त स्रोत चाहिँ को कुरा के हो भन्दाखेरि हाम्रो मितव्ययिता ढङ्गले र प्रभावकारी ढङ्गले दक्षतापूर्ण ढङ्गबाट खर्च गर्ने भने हामीलाई थोरै भए पनि पुग्छ। तर पनि अहिले स्रोत जुटाउने क्रममा चाहिँ जुन डायस्पोराको तर्फबाट तपाईँको ब्लेन्डेड फाइनान्सको कुरा आइराखेको छ, त्यसै गरी चाहिँ तपाईँको क्यापिटल मार्केटलाई चाहिँ अलिकति सेकेन्डरी मार्केटलाई पनि अगाडि बढाउने कुरा आइराखेको छ। त्यसपछि गएर हाम्रो परम्परागत चाहिँ जुन चाहिँ ऋणदाताहरू पनि अगाडि बढेकै छन्। त्यसले गर्दाखेरि हाम्रो लागि स्रोतको कमी भन्ने स्रोतको कमी हुँदैन, स्रोतको कमी छैन।
हुँदैन।
हामीसँग आफ्नै इन्टरनल फन्डहरू पनि छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ करलाई अलिकति पुनरावलोकन गरेर मान्छेलाई केही सेभिङ गर्न सक्ने बनायो भने त्यो पनि भोलि गएर चाहिँ लगानीमै जाने हो, सेभिङ गर्न सक्ने कुरालाई पनि जाने हो। त्यसले गर्दाखेरि स्रोतमा धेरै ठुलो ऊ छैन। अर्को हाम्रो उद्योगहरू भनेको कस्तो हो भन्दाखेरि सबभन्दा ठुलो एउटा चाहिँ विकास गर्ने भनेको हाम्रो कृषि क्षेत्र हो। कृषि क्षेत्रमा ठुलो लगानी आवश्यक छैन, कृषि क्षेत्र सानो लगानीले हुन्छ, होइन। त्यसै गरी चाहिँ तपाईँको कृषिमा आधारित, वनमा आधारित, खनिजमा आधारित, होइन, उद्योगहरू सञ्चालन गर्दाखेरि हामीलाई र मेटेरियल्सहरूको लागि पनि धेरै समस्याहरू छैन। त्यसले गर्दा जुन किसिमको आत्मनिर्भरताको निम्ति स्वदेशी स्रोत साधनलाई प्रयोग गर्ने, स्वदेशी काठहरूलाई प्रयोग गर्ने, होइन, वनलाई प्रयोग गर्ने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि यसले जुन स्पिडमा कुराहरू आएको छ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्यो भने, होइन भने हिजोको परम्परा अनुसार भन्ने हो भने त राम्रा मिठा यहाँले भनेको एकदम सही कुरा हो। अन्तमा वर्षको अन्तमा केही छैन, सुरुमा धेरै मिठा कुरा गर्यो, अन्तमा केही छैन, त्यो किसिमको अवस्था हुन दिन भएन। र अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि विवाद चाहिँ पक्ष प्रतिपक्ष त्यसपछि विभिन्नको विवादलाई चाहिँ कम गर्ने हिसाबबाट र मुलुकलाई विकास गर्ने हिसाबबाट हरेक पक्षले चाहिँ कम्प्रोमाइज गर्न सक्ने हदसम्मको कम्प्रोमाइज गरेर एउटा के रचनात्मक हिसाबबाट जानुपर्ने लाग्छ मलाई।
तर अहिले यहाँ चाहिँ हिजो नीति तथा कार्यक्रम आइसकेपछि स्थापित दलहरू र नयाँ उदाएका दलहरूको एउटा केही टीका टिप्पणी छ, यो एकदम परम्परागत भयो, कार्यान्वयनपछि थाहा हुन्छ, हेर्दाखेरि त राम्रै छ, देशको समग्र रूपान्तरणको सपना पुरा गर्न सक्दैन यो नीति तथा कार्यक्रमले, जनता र नवयुवा जो आशावादी थिए उनीहरू निराश हुनेछन् भन्ने केही दलहरूको टिप्पणी छ। हाइपोथेटिकल कुरा गर्न र ग्राउन्ड रियालिटी र ग्राउन्ड जिरोबाट बुझ्नलाई धेरै डिफरेन्स हुन्छ भन्ने एउटा कुरा आयो। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ उहाँहरूले बोल्ने कुरा बोलिराख्नु भएको छ, उहाँहरूले बोलेको कुरामा सत्यता छ?
होइन, उहाँहरूले जुन चाहिँ कुरा बोल्नु भएको छ त्यो हिजोको पर्फर्मेन्सकोलाई हेरेर उहाँहरूले आशंका व्यक्त गरेको हुनसक्छ, होइन?
अह अह
हिजोको आफ्नै पर्फर्मेन्सलाई हेरेर पनि चाहिँ त्यो आशंका व्यक्त गरेको हुनसक्छ। तर के भन्दाखेरि अहिले जे कुरा गरेको छ र जुन रणनीति लिएको छ, प्रशासनिक सुधार, प्रशासनिक चुस्तता पहिलो आवश्यकता हो। तपाईँको डिजिटलाइजेसन अर्थतन्त्रको, त्यसले तपाईँको जुन एफिसियन्सी गेन गर्छ त्यो अर्को कुरा हो। त्यसै गरी तपाईँको जुन चाहिँ तपाईँको शोध रिसर्चदेखि लिएर सारा टेक्नोलोजीको डेभलपमेन्टको कुराहरू छ त्यसले अर्को दिन्छ। यो सारा कुरा गर्दाखेरि के भन्दाखेरि यसले गर्नु चाहिँ पर्यो, गर्यो भने यसले रिजल्ट दिन सक्ने अवस्थामा छ। तर के हो भने सबैले सहयोग चाहिँ गर्नुपर्ने हुन्छ, सबैको सहयोग आवश्यक हुन्छ। र यो परम्परागत के हो भने हिजो पनि कृषिको विकास गर्ने, आधुनिकीकरण गर्ने भनेको थियो, आज पनि भनेको छ।
बडा विचित्रका शब्दहरू थिए नि त।
शब्द त त्यही त हो नि, आधुनिकीकरण नगर्ने भनेर आज लेख्ने कुरो त आएन नि।
अह आएन,
आधुनिकीकरणै गर्ने हो, उद्योगको विकासै गर्ने हो, पूर्वाधारको विकासै गर्ने हो, शिक्षा स्वास्थ्यको चाहिँ सुधारै गर्ने हो, हिजो पनि भनेको कुरा हो। तर आज गर्नको निम्ति यसले के गर्यो भने हिजो त्यसको निम्ति पूर्वाधारहरू बनाइएको थिएन, जस्तो आज पूर्वाधार बनाइयो, त्यो चाहिँ तपाईँको प्रशासनिक सुधारहरू तीव्र गतिमा गइरहेको छ, सुशासन तीव्र गतिमा गइरहेको छ, तपाईँको त्यसै गरी डिजिटलाइजेसन तीव्र गतिमा जाने प्रक्रियामा छ, होइन?
अहिले पनि भने हो।
र यङ उत्साही एकदम युवाहरू चाहिँ खटिएका छन्, त्यो सारा कुराहरू छ। त्यो हुनाले चाहिँ सम्भावना छ। खालि मैले पहिलेदेखि पनि भन्दै गरेको छु कि के भन्दाखेरि एउटा मुलुकलाई सहमति, संवाद, सहमति र सहकार्यमा लगाउनुपर्छ, कन्फ्लिक्टमा चाहिँ जानु हुँदैन, त्यसपछि हुँदैन।
जब कन्फ्लिक्टमा जान्छ त बिग्रन्छ कुरा।
म यो अहिलेको सरकारलाई पनि मेरो पुनः फेरि चाहिँ सुझाव के हो भन्दाखेरि हामी जहाँनिर द्वन्द्व हुने सम्भावना छ त्योसँग बस्ने, संवादको माध्यमबाट त्यो द्वन्द्वसँग बसेर चाहिँ बल्ल विकास सम्भव छ। हामी एकदम कन्फ्रन्टेसनमा सारा गरेर त्यो चाहिँ गाह्रो हुन्छ। त्यो पनि एउटा पूर्वाधार हो।
अब एउटा कुरा, नीति तथा कार्यक्रम भयो, करिब करिब 1 घन्टाभन्दा बेसी थियो, राष्ट्रपतिले वाचन गर्नुभयो, सरकारको नेतृत्व गरेको प्रधानमन्त्री हिजोको गतिविधिलाई लिएर धेरै टीका टिप्पणी भएको छ।
हजुर हजुर हजुर
राष्ट्रपतिले वाचन गर्दा गर्दै बिचमा उठेर 56 मिनटको समयमा हिँडिदिनु भयो, यो कस्तो खालको कार्यकारी पाएछौँ हामीले भनेको चर्चा यस्तो छ। तपाईँले यसलाई केही भन्न चाहनुहुन्छ यो विषयलाई?
होइन, मैले चाहिँ म एउटा सामान्य नागरिकको हिसाबले पनि के भन्छु भन्दाखेरि अब चाहिँ अब एकदम अति आवश्यक, व्यक्तिगत रूपमा अति आवश्यक केही ताको निम्ति चाहिँ कहिलेकाहीँ छोड्नुपर्छ नि। जस्तो भन्नुहोस् न, आफ्नो के भने त्यो शारीरिक केही आवश्यकता हुन्छ नि, त्यसको कारणले कहिलेकाहीँ छोड्नु पर्यो। त्यो कारणले हो भने त्यसमा उहाँहरूले जान्ने कुरा हो। होइन भने जेनरली के हुन्छ भने एउटा तपाईँको डिकोरम हुन्छ कि तपाईँको यसरी राष्ट्रपतिहरूले भाषण गर्दा अथवा चाहिँ आफूभन्दा माथिल्लाले भाषण गर्दाखेरि चाहिँ त्यो सभामा बस्नुपर्ने नै हुन्छ। त्यो मात्रै होइन, प्रधानमन्त्री विपक्षी दलको नेता पनि बस्नुपर्ने हुन्छ, उहाँहरू पनि उपस्थित हुन्छ। जतिसुकै टसल भए भए पनि विपक्षी दलको नेता चाहिँ त्यस्तोमा बस्नुपर्ने हुन्छ। इभेन प्रधानमन्त्रीसँग ठुलै टसल छ, तर प्रधानमन्त्रीले चाहिँ बोलेको छ भने विपक्षी दलको नेता बस्छ।
भनेको त्यो हिजोको दृश्यले तपाईँले के सङ्केत गरे जस्तो लाग्यो?
त्यो के कारणले हो? यदि स्वैच्छिक हिसाबले त्यसै छोडेको हो भने त्यो ठिक होइन, सामान्य अवस्थामा छोड्या हो भने त्यो चाहिँ उचित होइन। तर विशेष कारणवश शारीरिक अवस्था पनि हुन्छ नि, त्यो कारणले छोडेको हो भने त जसले पनि छोड्नु पर्ने हुन्छ। त्यो के भन्दाखेरि त्यो त आवश्यकता त्यो रोक्न सकिँदैन नि त। त्यो कारण त्यसले गर्दाखेरि यसको पर्सनल रिजन के हो उहाँहरूलाई थाहा होला, तर सामान्य कारण हो भने त्यो उचित चाहिँ होइन, छोड्नु हुँदैन।
तपाईँलाई के लाग्छ, हिजो प्रधानमन्त्रीले सही गर्नुभयो अथवा गलत गर्नुभयो?
मलाई त होइन, मैले त के भन्दाखेरि त्यो कारण थाहा नपाइकन मैले अथवा अर्कोले टिप्पणी गर्नु चाहिँ उचित हुँदैन है।
सामाजिक सञ्जालमा त धेरै धेरै टिप्पणी छ नि त।
कारण के हो भनेको त होइन, त्यसै छोड्या भने ठिक होइन त, मैले भनिहालेँ। होइन, विशेष कारणले हो जुन कि त्यहाँ बस्नै सकिन्न थियो, नसकिने कारण थियो भने त त्यो त नाजायज भन्नु भएन नि। व्यक्तिलाई त पर्छ नि, कहिले पर्छ नि।
व्यक्तिलाई पर्छ नि,
तपाईँ अस्वस्थता त्यहीँ रिगाउन थालेको छ, सारा छ ढल्नुभन्दा त अलिकति जानु पर्ने हुन्छ, अथवा चाहिँ तपाईँको कुनै दिशा पिसाब लाग्यो होइन, पेट काट्यो हुन्छ।
फेरि फर्केर आउनु पर्थ्यो नि त त्यस्तो भए त।
अब त्यो के हो भन्ने कुरो उहाँहरूलाई अब त्यो रिजन थाहा नपाइकन फेरि हामी चाहिँ सानसाना कुराको टिप्पणी गर्ने बानी छ क्या, त्यो चाहिँ गलत हो क्या।
ओ ओके, भनेको समग्रतामा ठिक छ होइन त?
सबै ठिक छ।
तपाईँ आशावादी हुनुहुन्छ, निराशा हुनुहुन्छ कि आशंकामा हुनुहुन्छ?
म आशावादी छु है, र खालि के भन्दाखेरि संवाद सहमति र त्यो चाहिँ द्वन्द्वबाट बस्नुपर्छ भन्ने चाहिँ मेरो अहिले पनि भनाइ छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर गोविन्द नेपाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।